जय मसीह। आज 23 जुन 2025 तदनुसार 9 असार 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आश्चर्यजनक परमेश्वर। आज हामी परमेश्वरको वचन व्यवस्था 31 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। तब मोशाले बाहिर गएर सारा इजरायललाई यी वचनहरू सुनाए। आज म 120 वर्ष पुगेँ, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिनँ। त यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका अघि पारी जानुहुनेछ। उहाँले तिमीहरूका सामुन्नेबाट यी जातिहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भन्नुभए अनुसार यहोशू पनि तिमीहरूका अघि पारी जानेछन्। एमोरीहरूका राजाहरू सिहोन र ओगलाई उनीहरूको देश समेत नाश गर्नुभए झैँ परमप्रभुले उनीहरूलाई पनि नाश गर्नुहुनेछ। परमप्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेशअनुसार तिमीहरूले यिनीहरूसित गर। बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। तब मोशाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पितापुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। आमेन। भजन 23 को 1लाई लेखक यहाँ जोड दिनुहुन्छ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म केन्द्रीय जेलमा सजाय काटिरहेको छु। समय बिताउनको लागि लेख्ने कार्य सुरु गरेको छु र मैले केही ध्यानमग्न लेखहरू लेख्ने निर्णय गरेको छु। मलाई विश्वास छ कि परमेश्वरले सधैँ मेरा आवश्यकताहरू पूरा गर्नुहुन्छ, कहिलेकाहीँ अप्रत्याशित तरिकामा पनि। एक दिन जब म लेख्नको लागि प्रयास गर्दै थिएँ, मैले प्रयोग गरिरहेको पेन्सिलको बारेमा गुनासो गरिरहेको थिएँ। जेलले उपलब्ध गराउने पेन्सिलहरू राम्रो गुणस्तरका हुँदैनन्। तिनीहरू डिजाइनमै कमजोर बनाइएका हुन्छन् ताकि कैदीहरूले आफूलाई वा अरूलाई हानि गर्न नसकुन् र कमजोर ग्रेफाइटले राम्ररी लेख्दैन। म त्यस असहयोगी पेन्सिलले लेख्दै अगाडि बढी नै रहेँ। त्यही बेला एकजना सुरक्षा गार्ड मेरो कोठामा आएर ढोका ढकढकाए। मैले धेरै ध्यान दिइनँ र लेख्ने कार्य निरन्तर गरिरहेँ। मेरो कोठाको साथी उठेर गार्डले के चाहन्छ भनी हेर्न गए। गार्डले उनलाई एउटा कलम देखाउँदै सोधे, तिमीलाई चाहिन्छ? मेरो कोठाको साथीले कलम लिएर गार्डलाई धन्यवाद दिए। त्यसपछि उनी मेरोतिर फर्किएर भने, ल यो कलम ल्याऊ, मसँग पहिले नै एउटा छ। 40 दिनसम्म मैले विभिन्न गार्डहरूलाई कलमको लागि सोधिरहेको थिएँ। मलाई लाग्यो यो परमेश्वरको तरिका हो जसले मलाई देखाउनु भयो कि ससाना विवरणहरूमा पनि उहाँ मेरो आवश्यकताहरूबाट अवगत हुनुहुन्छ र सधैँ मेरो साथमा हुनुहुन्छ। र यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने सबै कुरा ठिक हुनेछ र मैले कुनै पनि कुराको अभाव महसुस गर्नुपर्ने छैन। मेरो जीवन र परिस्थितिहरू परमेश्वरको हातमा छन् भन्ने कुरा थाहा पाउँदा मैले मनभित्रैदेखि शान्ति र सान्त्वनाको अनुभव गरेँ। आमेन। आजको विचार, परमेश्वरले मलाई वास्तविक र अप्रत्याशित तरिकामा आपूर्ति गर्नुहुनेछ। प्रार्थना। अचम्म र आश्चर्यजनक आशिषका परमेश्वर, हामीलाई तपाईँमा पूर्ण विश्वास गर्न सिकाउनुहुँदा कृपया हामीसँग धैर्य रहनुहोस्। तपाईँको प्रेममा हामी कुनै अभावमा पर्दैनौँ भन्ने जान्न पाउँदाको आनन्दको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक येशू म्यानुएल सालाजार नुनेज, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय जेल सुरक्षा कर्मचारीहरूको निम्ति।